नमस्ते। आज हामी नेपाल सरकारले जेठ 15मा ल्याएको नयाँ आर्थिक वर्ष मतलब 2082/83 को बजेटबारे अलि विस्तृतमा कुरा गर्दैछौँ।
नमस्ते। हो, यो झन्डै 19 खर्ब 64 अर्बको बजेट आएको छ, हैन?
हो नि, 19 खर्ब 64 अर्ब 11 करोड। आज हामीसँग भएका विभिन्न जानकारी विश्लेषणहरू हेरेर यसका मुख्य कुरा के के रहेछन् अलि केलाएर हेरौँ है त।
हुन्छ।
चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षणले त 4.61% आर्थिक वृद्धि अनि 4.72% मुद्रास्फीति देखाएको छ। यो हेर्दा आउने वर्षको बजेट कस्तो होला?
यो 19.64 खर्बको बजेट चाहिँ चालु वर्षको भन्दा अलिकति बढी, करिब 5.6%ले बढी हो।
ए, बढेको छ।
हजुर, यसको बाँडफाँड हेर्दा चालु खर्च मतलब तलब भत्ता जस्ता नियमित खर्चतिर रु 11 खर्ब 81 अर्ब जति छ। यो भनेको कुल बजेटको झन्डै 60% भयो।
60% त चालुमै गयो, अनि विकास खर्च नि?
विकास निर्माण मतलब पुँजीगत खर्चका लागि चाहिँ रु 4 खर्ब 8 अर्ब मात्रै। यो भनेको कुल बजेटको करिब 21% मात्रै हो।
ए, 21% मात्रै। यो त अलिक कम सुन्यो नि, होइन? अझ चाखलाग्दो कुरा, चालु वर्षमा जेठ 15सम्म पुँजीगत खर्च 66% पनि पुगेको रहेनछ।
ओहो, एकदम। यो त हरेक वर्षकै समस्या जस्तो भइसक्यो।
ए, यसले त अब आउने वर्षको कार्यान्वयनमा पनि प्रश्न उठाउँछ होला नि।
पक्कै पनि। पुँजीगत खर्च कम हुनु अनि भएको पनि समयमा खर्च गर्न नसक्नुले विकासको गतिमै असर गर्छ। बजेट बनाउनु एउटा कुरा भयो हैन, तर त्यसलाई राम्रोसँग खर्च गर्नु, कार्यान्वयन गर्नु चाहिँ अर्कै ठूलो चुनौती हो। यो बजेटले पनि यो चुनौती त सामना गर्नै पर्छ।
अब अर्थमन्त्रीले 5वटा मुख्य उद्देश्य राख्नु भएको छ रे। उच्च आर्थिक वृद्धि, रोजगारी, प्रविधि, सामाजिक न्याय, सुशासन, अनि 7वटा प्राथमिकता पनि।
हो, यी उद्देश्यहरू त नेपालका ठूला राष्ट्रिय लक्ष्यहरूसँग जोडिएका छन्, जस्तो कि सन् 2030 सम्म दिगो विकास लक्ष्य भेट्ने अनि सन् 2026 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति हुने।
प्राथमिकताहरू के के छन् खासमा?
प्राथमिकताहरू हेर्दा चाहिँ मूलत आर्थिक सुधार, संरचनागत परिवर्तन अनि कृषि, ऊर्जा, पर्यटन, औद्योगिक विकास, पूर्वाधार निर्माण, सामाजिक क्षेत्रको विकास र सुशासनमै जोड दिएको देखिन्छ। निजी क्षेत्रलाई चाहिँ आर्थिक वृद्धिको इन्जिन बनाउने कुरा पनि सकारात्मक छ।
क्षेत्रगत हिसाबले हेर्दा शिक्षामा सबैभन्दा धेरै पैसा गएको देखिन्छ, रु 2 खर्ब 11 अर्ब। यो त राम्रै संकेत हो नि है?
निश्चय नै, शिक्षामा लगानी बढ्नु त राम्रै हो, तर अर्कोतिर हेर्नुहोस् न, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कुल बजेटको जम्माजम्मी 0.4% मात्रै पाएको छ।
ओहो, यति कम?
हो, अनि कुनै ठूला नयाँ कार्यक्रम पनि छैनन् भन्ने टिप्पणी आइरहेको छ। अब यसले औद्योगिक विकास र रोजगारी सिर्जनाको उद्देश्यसँग कतिको तालमेल मिल्छ त्यो चाहिँ हेर्नुपर्छ।
अनि स्वास्थ्य बीमा कार्यक्रमको लागि पनि रु 10 अर्ब छुट्टिएको छ भनिएको छ। यसले के गर्छ होला?
स्वास्थ्य बीमाको यो रकमले चाहिँ पहिला रोकिएका भुक्तानीहरूलाई फुकुवा गर्न मद्दत गर्छ होला, तेस्रो पक्ष भुक्तानी मार्फत।
तेस्रो पक्ष भुक्तानी भनेको?
मतलब बीमा कम्पनीले सिधै अस्पताल वा सेवा दिने ठाउँलाई पैसा तिर्ने व्यवस्था। यसले प्रक्रिया अलि सजिलो बनाउन सक्छ।
बुझे। ऊर्जा र पूर्वाधारतिर केही नयाँ छ?
ऊर्जामा थप 942 मेगावाट बिजुली निकालेर जम्मा 800 मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। पूर्वाधारमा चाहिँ एउटा नयाँ कुरा पोडवेको पनि चर्चा छ।
पोडवे, त्यो के हो?
यो सानो स्वचालित खालको गाडी जस्तो हो, सहरभित्र चलाउने सोच होला। अनि पोखरा र भैरवा एयरपोर्ट चलाउन प्रोत्साहन दिने, मध्य पहाडी लोकमार्गलाई रु 3 अर्ब दिने कुरा पनि छ।
अब यो सङ्घीयताको कुरा गर्दा प्रदेश र स्थानीय तहलाई कति पैसा जाँदैछ त?
प्रदेश र स्थानीय तहलाई गरेर कुल रु 582.83 अर्ब वित्तीय हस्तान्तरण गर्ने भनिएको छ। यसमा समानीकरण अनुदान पनि पर्छ।
यो कसरी निर्धारण हुन्छ?
यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा आधारित हो। आयोगले ऋण लिन सक्ने सीमा पनि तोकेको छ। संघले जीडीपीको 5% अनि प्रदेश र स्थानीय तहले चाहिँ आफ्नो राजस्व र अनुदानको 12% सम्म आन्तरिक ऋण लिन पाउने। यो वित्तीय अनुशासनको लागि राम्रो कुरा हो।
ल, यिनीहरू त नीतिगत र अङ्कका कुरा भए। अब आम मान्छेलाई चाहिँ के फरक पर्छ त? प्रत्यक्ष असर के के छन्?
केही महत्त्वपूर्ण कुराहरू छन्, जस्तो ज्येष्ठ नागरिक भत्ता पाउने उमेर फेरि 70 वर्ष पुर्याइएको छ, केही विशेष समुदायलाई बाहेक।
ए, फेरि बढ्यो।
हो, यो चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोगको सुझाव अनुसार भनिएको छ। अर्को कुरा, सरकारी कर्मचारीको तलब बढेको छैन।
तलब बढेन।
बढेको छैन, तर महँगी भत्ता चाहिँ 3000ले बढेर महिनाको 5000 पुगेको छ। तलब नबढ्नुमा चाहिँ खै स्रोतको अभाव देखाइएको छ। अनि घाटामा गएका वा राम्रोसँग नचलेका सरकारी संस्थानहरूलाई पब्लिक लिमिटेड बनाउने योजना पनि छ।
अब अन्त्यमा समग्र आर्थिक अवस्था र चुनौतीहरू हेरौँ न त। सरकारले आउने वर्ष 6% आर्थिक वृद्धि र 5.5% भित्र महँगी राख्ने लक्ष्य लिएको छ। चालु वर्षको 4.61% वृद्धि हेर्दा यो लक्ष्य कतिको वास्तविक छ?
लक्ष्य त पक्कै पनि महत्वाकांक्षी नै हो। यो हासिल गर्न चुनौती धेरै छन्। पहिलो त यही चालु वर्षको पुँजीगत खर्च एकदमै कम छ, हैन? त्यो प्रवृत्ति सुधार्नु पर्यो।
हो नि।
दोस्रो, हाम्रो निर्यात जस्तो अदुवा, पाम तेल, यिनीहरूको निर्यात 80-90% घटेको छ। यसले व्यापार घाटा झन बढाउँछ। तेस्रो, ब्याङ्कहरूले हरेक दिन 90% नगद मौजदात राख्नुपर्ने नयाँ नियम आएको छ। यसले बजारमा पैसाको अलि अभाव गराउन सक्छ कि भन्ने छ।
अनि त्यो मलको समस्या त छँदैछ नि, हैन?
ओ, त्यो रासायनिक मलको अभाव त हरेक वर्षकै समस्या भइहाल्यो। आइएमएफ र विश्व ब्याङ्कले पनि भनेका छन् कि अहिले नेपालको ऋण जोखिम कम भए पनि आर्थिक वृद्धि र निर्यात कमजोर भयो भने भविष्यमा जोखिम बढ्न सक्छ।
त्यसो भए आज हामीले यो आर्थिक वर्ष 2082/83 को झन्डै 19.64 खर्बको बजेटका मुख्य कुराहरू हेर्यौं। कहाँ कति पैसा छुट्याइएको छ, प्राथमिकता के छन्, उद्देश्य के हुन् अनि आम मानिसमा के असर पर्छ भनी छलफल गर्यौं। शिक्षा, स्वास्थ्य बीमा, ऊर्जा, पूर्वाधारमा केही जोड दिएको देखियो, तर कर्मचारीको तलब बढेको छैन, ज्येष्ठ नागरिक भत्ताको उमेर बढ्यो।
हो, बजेटले 6% आर्थिक वृद्धिको लक्ष्य राखेर एउटा आशा त देखाउन खोजेको छ, होइन? तर खास प्रश्न के हो भने चालु वर्षको कमजोर खर्च गर्ने बानी, राजस्व उठ्ने कुराको अनिश्चितता, घट्दो निर्यात अनि स्रोतको कमी, यिनीहरूको बीचमा यो महत्वाकांक्षा र वास्तविकताको तालमेल कसरी मिल्छ होला?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
के यो बजेटले विगतका कमजोरीबाट सिकेर लक्ष्य पूरा गर्ने साँच्चै बलियो आधार बनाउन सक्छ कि यो फेरि पनि एउटा महत्वाकांक्षी योजना मात्रै बन्ने हो? यो कुरामा चाहिँ अब आउने दिनहरूमा गहिरो गरी सोच्नुपर्ने र हेर्नुपर्ने देखिन्छ।